धन्यवाद विपिन पौडेलज्यू। त्यसै गरी हाम्रो यस टुर्नामेन्टलाई प्रायोजन गर्नुहुने तथा यस कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण साथीभाइहरूलाई, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्नुहुन गैर आवासीय नेपाली संघ क्षेत्रीय समन्वय समितिका उपाध्यक्ष श्री शिव निरौलाज्यूलाई अनुरोध गर्दछु।
के भाषण सुन्नुभन्दा आएको
होइन, चाँडै गर्नु पर्छ। यहाँ हामी यहाँ जाडो भइसक्यो, सर्टकटमा दिनुपर्छ क्या साथीहरू। अब हिजो अस्ति जस्तो होइन क्या।
भाषण कागज खस्यो क्या?
भाषण कागज
भाषण गर्ने कागज हरायो क्या दाइ?
ज्ञापन पत्र पढ्ने रहेछ।
नमस्कार। आज हाम्रो यहाँ भएको फुटबलमा साधारण विवाद भए तापनि हामीहरूले चाहिँ सफलता नै मान्नुपर्ने हुन्छ। हेलो, यस कार्यक्रमका सभापति महोदय अनिल शर्माज्यू, प्रमुख अतिथि वरिष्ठ लबेरीज्यू, आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद पोर्चुगलका वरिष्ठ उपाध्यक्ष शिव लबेरीज्यू, एनआरएन पोर्चुगलका उपाध्यक्ष वीरेन्द्र बस्नेतज्यू, त्यस्तै एनआरएन पोर्चुगलका केन्द्रीय सदस्यज्यूहरू, उपस्थित विशिष्ट अतिथिज्यूहरू, एनआरएन आरसीसी जमुजेराका पदाधिकारीहरू ज्यूहरू, अलगार क्षेत्रका अवस्थित विभिन्न सङ्घ संस्था प्रतिनिधिज्यूहरू, एनआरएन आरसीसी अलगारका पदाधिकारी साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी गैर आवासीय नेपाली सङ्घ क्षेत्रीय समन्वय परिषद अलगारद्वारा आलुखेडामा आयोजित अलगारव्यापी फुटबल प्रतियोगिताको 10औं संस्करणमा छौँ। विदेशी भूमिमा रहेर पनि यहाँहरूको स्वतःस्फूर्त सहभागिताका प्रतियोगिता बनाउनु साधारण साथै आपसी सद्भाव समन्वय र इष्टमित्र बीच सुख दुःखलाई अन्त्य प्रदान गर्ने अवसर पनि प्रदान गर्ने गरेको छ। अरू अझ साँच्चै भन्ने हो भने अलगारवासीको लागि विशेष चाड नै भएको अवगत गराउँछु। यस फुटबल प्रतियोगिताको 10औं संस्करणमा सफलतापूर्वक सम्पन्न गर्ने क्रममा सम्पूर्ण पोर्चुगलवासी नेपाली वासी र विशेष गरी अलगारवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू को त्याग, तपस्या, सहयोग, सुझाव, सल्लाह साथै सबै सम्पूर्ण तन मन धनले चाहिँ सम्पूर्ण साथीभाइले गर्नुभएको सहयोगप्रति म आभार व्यक्त गर्न चाहन्छु। अब हामीहरूले कार्यक्रम गर्दाखेरि हामीहरूलाई आर्थिक पनि सहयोगको एकदमै खाँचो पर्थ्यो। आज हामीले अलगारमा भए पनि हाम्रो पोर्चुगलवासी सम्पूर्ण व्यापार व्यवसाय गर्ने, आफ्नो स्वइच्छाले सहयोग गर्ने साथीभाइहरू धेरैजना हुनुहुन्छ। त्यसैले म उहाँहरूलाई चाहिँ धन्यवाद नदिकन त्यत्तिकै माइक बन्द गर्न चाहन्न। त्यसैले म तपाईँहरूलाई चाहिँ यस विषयमा अलिकति व्याख्या गर्छु। हजुर, हाम्रो फर्स्ट प्राइजको लागि चाहिँ दर्शन नेपाल मनको धनी अनि सूर्य जस्तै सूर्य हमालज्यूले 501 युरो प्रदान गरेर चाहिँ हामीलाई फर्स्ट प्राइज चाहिँ प्राप्त गराउनु भएको थियो। त्यस्तै हाम्रो एउटा व्यापारिक दृष्टिकोण मात्रै नभएर साथीभाइ सबैजना हामीलाई चाहिन्छ भनेर हाम्रो travel agency Mount Everest travel एजेन्सीले चाहिँ सेकेन्ड प्राइजको घोषणा गर्नुभएको थियो।
उहाँ मन धन सबैले चाहिँ पूर्ण रूपमा एकदम सम्पन्न व्यक्ति दया ढकालज्यूलाई म सशस्त्र धन्यवाद दिन चाहन्छु। उहाँले 251 युरो दिएर हामीलाई सहयोग गर्नुभएको थियो। त्यस्तै हामीहरूलाई चाहिँ स्मार्ट ट्राभलले चाहिँ खानपिनको लागि भनेर सहयोग गर्नुभएको 275 युरो सहयोग गर्नुभएको थियो। उहाँलाई पनि, उहाँ अहिले यहाँ विशेष कामले आउन सक्नु भएन, उहाँलाई पनि हामी सहस्र धन्यवाद दिन्छौँ। त्यस्तै हामीलाई यो ग्राउन्डको लागि चाहिँ पैसा पर्छ भनेर उहाँले महसुस गर्दै रिमझिम ट्राभल्सको कुमार दलानले चाहिँ 250 युरो प्रदान गर्नुभएको थियो। उहाँलाई पनि हामी सहस्र धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामीलाई सहयोग गर्ने उहाँ हाम्रो चिफ गेस्ट मात्रै होइन, हामीहरूलाई चाहिँ अझै पनि राम्रो गर्नुहोस् भनेर हौसला दिँदै 111 युरो प्रदान गरेर तिलक गैरेज्यूले चाहिँ हामीलाई अझै केही गरौँ भन्ने म उसमा चाहिँ पुर्याउनु भएको छ। उहाँ यहाँ आएर चिफ गेस्ट भए पनि हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई सशस्त्र धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो लक्ष्मी सापकोटा व्यवसाय गरे तापनि लिस्बनमा बस्नुहुन्छ, त्यही पनि तपाईँहरूले चाहिँ केही गर्नुपर्छ भनेर हामीलाई चाहिँ 101 युरो दिएर सहयोग प्रदान गर्नुभएको छ। त्यस्तै अझै त्यस्तै हाम्रो अल्गारमा व्यवसाय गर्न नर्वेबाट आएर यहाँ केही गरौँ भन्ने मनसायले आउनुभएको हाम्रा मनका धनी हाम्रो नारायण बस्यालज्यू र सुनिल खरेलज्यू स्मल रोडबाट चाहिँ उहाँले हामीलाई 251 युरो प्रदान गर्दै 151 युरो प्रदान गर्दै सहयोग गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद दिनुपर्छ।
सहयोग मात्रै गर्ने,
अझै हामीहरूलाई आज आउनुभएको छैन उहाँ मणि पौडेलज्यू, उहाँले पनि एउटा व्यवसाय गरेर बस्नुभएको छ।
सहयोग मात्रै गर्ने।
उहाँले पनि हामीलाई 101 युरो दिएर तमुजेराबाट हामीलाई सहयोग गर्नुभएको छ।
डर उठ्यो।
त्यस्तै भूपेन्द्र बस्नेतज्यू पनि हाम्रो यहाँ गेस्टमा हुनुहुन्छ, उहाँले पनि ल तपाईँहरूले गर्नुभएको कामलाई खुसी छु भन्दै 101 युरो प्रदान गर्नुभएको छ। अझै प्रेम छिरिङ शेर्पाज्यू पनि यहाँ आउनुभएको छैन, उहाँले चुनाव हारे पनि हामीहरू सबै यो पोर्चुगलमा हामी साथीभाइ हौँ, चुनावले केही गर्दैन भनेर पनि हामीलाई 101 युरो दिएर प्रदान गर्नुभएको छ। उहाँलाई पनि सहस्र धन्यवाद दिन चाहन्छु। यहाँ अब कस्तो छ भनेदेखि व्यवसाय जे गरे काम गरे जसरी गरे पनि एकजना हाम्रो दिदीले गीता थापाज्यूले 101 युरो, आलु फेरावासी गीता थापाज्यूले 101 युरो दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिउँ। माया गुरुङ अहिले नेपाल हुनुहुन्छ, उहाँको श्रीमान उहाँको आफ्नो सबैजना साथीभाइहरू चाहिँ यतै हुनुहुन्छ हाम्रो मन्त्री कोर्दोबाट, उहाँले पनि 51 युरो दिएर हामीलाई सहयोग गर्नुभएको छ।
कसले जित्यो? मन्ते कोद्रोले होइन? मन्ते कोर्दोले जितेको।
अरू सुनिल शर्माज्यू यहाँ गेस्ट भए पनि हामीलाई चाहिँ 50 युरो दिएर मनले ठुलो पारेर चाहिँ हामीलाई 50 युरो दिएर सहयोग गर्नुभएको छ, उहाँलाई धन्यवाद दिउँ।
ताबिरा ताबिरा पो घोषणा भएपछि ए अँ। घोषणै भयो।
केन्द्र लिम्बुज्यूले पनि हामीलाई लिस्बनदेखि हामीलाई सहयोग गर्नुभएको छ 50 युरो दिएर, उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। विनोद घिमिरेज्यूले 30 युरो दिएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
म त खड्काले
पेम्बर शेर्पाज्यूले पनि 30 युरो दिएर सहयोग गर्नुभएको छ, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामीलाई
सुन काटेर।
रबिन अधिकारी दियालो रेस्टुरेन्ट हेर्नुहोस्, खाना पनि मिठो, सेकुवा पनि मिठो, सबै चिजले चाहिँ भरिपूर्ण। उहाँ अहिले हिजो तपाईँको चाहिँ पोर्तोबाट त्यत्रो लामो बाटो ड्राइभ गरेर आएर पनि आज हामीलाई छोड्नु भएन। उहाँले चाहिँ हामीलाई चाहिँ 151 युरो दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी सहस्र धन्यवाद दिन चाहन्छौँ। पेङ्बा शेर्पाज्यूले हामीलाई मेरै ब्याङ्क एकाउन्टमा चाहिँ 30 युरो ट्रान्सफर गरेर भए पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दियौँ।